नमस्ते र स्वागत छ यहाँहरू सबैलाई आजको नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुको माझ एउटा यस्तो अमूल्य चिज प्रस्तुत गर्न गइरहेको छु, जुन चिज हाम्रो आफ्नै घर पछाडि आफ्नै व्यक्तिगत जग्गामा सजिलै पाइन्छ। बजारमा किनेका चिजभन्दा आफ्नै आँगन परिवेशमा उब्जिएका यस्ता प्राकृतिक चिजहरूको महत्त्व बेग्लै हुन्छ। त्यसैले आज हामी आफ्नै प्रयोगको लागि, आफ्नै भान्साको लागि यसलाई टिप्न जाँदैछौँ। म तपाईहरूलाई आजको यस भिडियो मार्फत त्यो ठाउँ र यसलाई टिप्दै गरेको केही सुन्दर दृश्यहरू पनि देखाउनेछु। यसको नाम हो सिस्नु। सिस्नु खाँदा हाम्रो शरीरलाई के के फाइदा हुन्छ, यसले हाम्रो स्वास्थ्यका लागि कति राम्रो गर्छ, यी सम्पूर्ण कुराहरूको विस्तृत र उपयोगी जानकारी म आज यसै भिडियो मार्फत दिन प्रयास गर्नेछु। भिडियो एकदमै जानकारीमूलक र रोचक हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सिस्नो स्वास्थ्यका लागि किन यति धेरै राम्रो छ? यसले सामान्य घाँस सम्झिने सिस्नो वास्तवमा भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टको पावर हाउस हो। यसले हाम्रो शरीरलाई भित्रैदेखि बलियो र निरोगी बनाउन यसरी मद्दत गर्छ। रगत सफा र वृद्धि गर्छ, ब्लड प्युरिफायर। सिस्नोमा प्रचुर मात्रामा आइरन र भिटामिन सी पाइन्छ। यसले शरीरमा नयाँ रगत बनाउन मद्दत गर्छ र एनिमिया, रगतको कमी हुन दिँदैन। साथै यसले रगतलाई प्राकृतिक रूपमा फिल्टर गरेर सफा पनि बनाउँछ। उच्च रक्तचाप र सुगर नियन्त्रण। मधुमेह, डायबिटिज र उच्च रक्तचाप, हाई ब्लड प्रेसरका बिरामीहरूका लागि सिस्नोको सुप वा चिया एउटा अचुक औषधि हो। यसले रगतमा ग्लुकोजको मात्रालाई सन्तुलनमा राख्छ। रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी बुस्ट। यसमा पाइने एन्टिअक्सिडेन्ट र भिटामिनहरूले शरीरलाई विभिन्न किसिमका भाइरस र इन्फेक्सनबाट बचाउँछन्। यसको नियमित सेवनले शरीरको इम्युनिटी पावर निकै बलियो हुन्छ। पाचन प्रणालीमा सुधार। सिस्नोले हाम्रो कलेजो, लिभर र मृगौला, किडनीलाई डिटक्स गर्न, सफा गर्न मद्दत गर्छ, जसले गर्दा ग्यास्ट्रिक, कब्जियत जस्ता पेटका समस्याहरू चट हुन्छन्। हड्डी र जोर्नीको दुखाइ निको पार्छ। उमेर बढ्दै जाँदा हुने बाथ रोग वा जोर्नी दुख्ने समस्यामा सिस्नो खानु निकै लाभदायक हुन्छ। यसले शरीरको सुन्निएको इन्फ्लामेसन भागलाई निको पार्छ। धेरैलाई लाग्न सक्छ, छुँदा पोल्ने सिस्नो कसरी खाने? यसलाई पकाएपछि यसको पोल्ने तत्त्व पूर्ण रूपमा नष्ट हुन्छ। नेपाली परिकारमा यसलाई मकैको पिठो वा चामलको कनिकासँग मिलाएर गाढा सुप खोले बनाएर खाइन्छ। अचेल यसको सुकेको पाउडर बनाएर चियाको रूपमा वा तरकारीमा मसला जस्तै मिसाएर खाने चलन पनि छ। प्रकृतिले हामीलाई दिएको यो अमूल्य उपहार सिस्नोलाई अब केवल झाडी मात्र नसम्झिनुहोला। यो हाम्रो स्वास्थ्य, हाम्रो जिम र फिटनेसका लागि एउटा वरदान हो। तपाईहरूलाई आज हाम्रो च्यानलमा प्रस्तुत गरिएको सिस्नोको यो विशेष जानकारी र स्टोरी कस्तो लाग्यो? यदि मन पर्यो भने यस भिडियोलाई एक लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। तपाईहरूको आफ्नै channel Royal Salute and Blog, Royal Salute and ब्लगलाई सधैँ यसरी नै माया र सपोर्ट गरिरहनुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्, स्वास्थ्य रहनुहोस्। नमस्ते।